अब दालचिनीको बोक्रा राखिदिने, यो सबै पाक्छ। अब उम्लिरहेको छ, पाकिरहेको छ मिठो पानी। मैले यता यो पिस्छु। धर्म रक्षित रक्षति, हामीले धर्मको रक्षा गऱ्यौँ भने हाम्रो रक्षा धर्मले गर्छन्। त्यसो भए हामीले विभिन्न चाडपर्वहरू विशेष रूपमा मनाउनुपर्छ, खुसी हुनुपर्छ है। ल मजाले अब पाक्छन्। अन्त त धर्मले के हुन्छ भन्ने कुरा नै आत्मिक खुसी नै हो नि त है। सातु पिसौँ है त मजाले मिक्सरमा। यता काँडा पानी पनि पाकेर रेडी भयो। मैले सातु पिसेर पनि तयारी गरेँ। ए कस्तो नै राम्रोसँग हुन्छ, सजिलो छ, दुःख छैन। फाल्नको लागि यस्तो यस्तो चाल्नीमा चालिदिने। यो चाहिँ छोक्रा चाहिँ यसरी रहन्छ, भुस यहीँ माथि रहन्छ, मसिनो जति तल जान्छ। अनि पिस्नु मन लाग्यो भने फेरि पिस्न सकिन्छ है, खस्रो भयो भने। फाइनल्ली मेरो सातु तयारी भयो। हजुरहरूले यस्तै विधिसित गराउनुहोस्, सधैँ खान पाइन्छ। अब चाहिँ खानुपर्छ है त। खुदो हो, खुदोमा पानी राखौँ है। हाम्रो गाउँघरतिर हामी सानो हुँदाखेरि खुदो पानी बाँडेर गाउँभरिका मान्छेहरूलाई खुवाइन्थ्यो, बाटामा हिँड्ने बटुवालाई खुवाइन्थ्यो। अत्यन्तै रमाइलो थियो। हाम्रो धर्म संस्कार संस्कृति निकै राम्रा छन्, वैज्ञानिक छन्, हामीहरूलाई एकदम एकतामा बाँध्ने, लयमा बाँध्ने किसिमका छन्। साह्रै नै राम्रो छ। यसलाई हामीले चाहिँ फलो गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। आफ्नो आफ्नो तर्फबाट जस्तो जस्तो सकिन्छ नि त्यस्तो त्यस्तै गर्नुपर्छ है। हाम्रो शिव पार्वतीको बिहे भएको दिन, लक्ष्मीनारायणको पूजा गर्ने दिन र पञ्चदेव सबैलाई सम्झेर र अनि पितृदेवलाई पनि सम्झेर अर्पण गरेर अनि त्यसपछि हामीले खानुपर्छ है त। अब म कृष्णार्पण मस्तु गर्छु है। भगवानलाई, पितृलाई अर्पण गरेर मैले परिवारहरूलाई खुवाएर अब मैले पनि खान थाल्दैछु। अब कस्तो भएको छ हेरौँ है त। जय श्री अन्नपूर्ण माता की जय। आज अक्षय तृतीया, जे काम गरे पनि क्षय हुँदैन, राम्रो हुन्छ, अक्षय पुण्य प्राप्त हुन्छ भन्ने छ। अब यो बाटोमा बाँड्न जानुपर्छ, कतिखेर हो भ्याइँदैन है। काँडा पानी, खुदै पानी, अरे वाह, यस्तो नै मिठो भएछ। अब प्रसाद मिठो हुन्छ, राम्रो हुन्छ, स्वस्थकर हुन्छ। हजुरहरूले पनि घर घरमा बनाएर खानुहोला, परिवारमा खुसी बाँड्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.